देश नेतृत्वविहीन भइरहँदा कसले लिन्छ भन्ने कुरा बहसको विषय बनिरहेको छ। सामाजिक सञ्जालमा बालेन शाहलाई प्रमुख प्राथमिकताका साथ आग्रह गरिएको देखिन्छ। अर्कोतर्फ यस अवस्थामा हर्क साम्पाङ भने आफै अघि सरेको देखिएको छ। उनी सामाजिक सञ्जालमा हिजोदेखि निकै सक्रिय देखिन्थे। प्राय श्रमदानका पोस्टहरू आउने उनको सामाजिक सञ्जालमा पछिल्लो पोस्टहरूमा भने जेनजी आन्दोलनलाई सम्बोधन गरिएको देखिन्छ। उनको भाद्र 24 गते बिहानको पहिलो पोस्टमा शहादत प्राप्त गरेका जेनजिजहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै वाक स्वतन्त्रता र भ्रष्टाचार विरुद्ध उभिन चाहनेहरूलाई 1 बजे भेट्न आह्वान गरेका थिए र उक्त भेलामा उनले सम्बोधन पनि गरेका थिए। देशैभर नेताहरूमाथि आक्रमण भएपछि हर्क साम्पाङले क्रमशः निम्न पोस्टहरू गरेका थिए। अब यो देशमा पार्टीहरू सबै समाप्त भए भन्दा हुन्छ। अब लोकतन्त्रको उदय हुनेछ। प्रत्यक्ष कार्यकारी प्रमुख चुन्ने व्यवस्था हुनुपर्छ। यो सरकार बदल्ने खेल मात्रै नबनोस्। अब जनतालाई जसले यो देश बनाउँछ भन्ने लाग्छ उसैको हातमा देश सुम्पिनु। यो देश चलाउने जिम्मा अब जनताले कसलाई दिने हो त? सोचेर बुझेर चिनेर दिनुहोला। युवा हो, मलाई विश्वास गरे गर्नु, नगरे जसलाई गर्नु छ गर्नु, तर अब नेतृत्व चयनमा सल्लाह गर्नु, हल्ला गरेर हुँदैन। चयन गर्न सल्लाह गर्नै पर्छ। यो देशको जिम्मा मलाई लगाइदिनु, अब म बनाउने छु यो देश। विश्वास लाग्दैन भने जसलाई दिनु छ दिँदा हुन्छ। अब समय आएको छ। युवाले साथ दिए म नेतृत्व लिन तयार छु, तर जबरजस्ती गर्दिन र बिन्ती बिसाउँदिन। रुखो छु तर झुथो छैन म। माटोलाई धोका दिन आउँदैन मलाई। जय देश। देश छैन यो बेला, सरकार छैन यो बेला, छ त केवल आक्रोश। अब यो देशलाई नयाँ सिराबाट सुरु गर्नुपर्छ, एउटा युगको सुरुवात गर्नुपर्छ। अरूले के गर्लान् थाहा भएन, म भने ती अपराधीहरूलाई छोड्ने पक्षमा छैन। अब फेरि एकचोटि नेपाली युवाहरूको परीक्षा आएको छ, सुन चुन्छन् कि पित्तल हेर्न बाँकी छ। मलाई जिम्मेवारी देऊ, हत्याराहरूलाई आजीवन जेलमा कोस्नेछु। बिना स्रोतको सम्पत्ति जोड्नेहरूको सम्पत्ति राज्यकोषमा फिर्ता लिएर भ्रष्टहरूलाई जेल कोस्नुपर्छ। यो देशमा गरिब दुखीको दिन आउनुपर्छ भन्ने विचार गर्नु, नभए जेसुकै गर्नु, जतासुकै जानु। अब देशैभर श्रमदान चलाउने दिन आयो। उत्पादन, निर्माण, रोजगारी र अवसर यी सब सुरु गरौँ। सहज र जनताको जनमुखी सरकार बनाउनुपर्छ अब जेनजीले, जो जनता सँगसँगै रहोस्। कुरा होइन काम गरोस्। मुख्य कुरा श्रम नगरी देश बन्दैन। अब उत्पादन र निर्माणमा जुटौँ। ज्यान गुमाउने जेनजिजको घर परिवारलाई कस्तो छ, घाइतेहरूको अवस्था कस्तो छ, त्यता कसैले सोचेको देख्दिनँ। यहाँ त को प्रधानमन्त्री बन्ने भन्ने पो होड चलिरहेको छ त। अल्टिमेटम दिई दिई बोलाएर प्रधानमन्त्री बनाउने कुरा नि सुन्छु। साथी हो, तिम्रा साथीहरूले परिवर्तनका लागि ज्यान दिएको हो, सरकारको लागि मात्र होइन। यो देश फाटेको लुगा जस्तो छ, यसलाई सिलाउन आएको सियो हुँ म। मलाई साथ दिन धागो बनेर जोडिनुहोला। जय देश। जेनजीले अब यो देशको पराधीनता र गरिबी हटाउने गरीको नेतृत्व दिन सक्ने मान्छे रोज्नुपर्छ है। सिमाना कता हो, अर्थतन्त्र कता हो, उत्पादन कता हो, सुशासन कता हो, लहरमा निर्णय नगर्दा राम्रो। हामीलाई बलियो र दूरदर्शी नेता आवश्यक छ। नेपाल काठमाडौँ मात्र होइन, जेनजी त्यहाँ मात्रै छैनन्। नयाँ नेतृत्व चुन्दा हतार नगर्नु। आन्दोलनले मात्रै देश बन्दैन, सत्ता परिवर्तन मात्रै गर्ने हो आन्दोलनले। अब देशमा उत्पादन र निर्माण चाहिन्छ। प्रकृति, संस्कृति, प्रवृत्तिको सन्तुलित विकास जुन श्रमदानबाट गरिनेछ। मोबाइल र ल्यापटपमा भात पाक्दैन। माटो छुने र उत्पादन गर्ने नेपाल बनाउने हो भने मलाई साथ दिनु। अब देश कसरी बनाउने? के लोकप्रियताको कुरा मात्रै गरिरहने? लोकप्रिय त हास्य कलाकार पनि धेरै लोकप्रिय हुन्छन्। अब देश बनाउने भिजन चाहिन्छ होला, योजना र कार्यक्रम चाहिन्छ होला। ऋण ल्याएर देश चलाउँछु भन्ने किसिमको वज्रस्वातहरूलाई नेतृत्व नचुन्नु है जेनजी हो। हामीसँग पश्चाताप गर्ने समय छैन। जनताको हितमा दिनरात दुःख गर्ने सरकार चाहिन्छ कि भेट्न नि नपाउने सरकार चाहिन्छ? अब आकाशको ताराको कथा होला, विचार गर्नु है। अहिलेसम्म बाटोको फोहोर सफा गरे, नालीसम्म नि सफा गरे। अब यो देशको फोहोर सफा गर्ने मौका मिले काम गर्ने मन छ मलाई त। जनताका लागि सँगै धुलो माटो पानी झरीमा काम गर्ने, हिमाल पहाड तराई मेची लेपुलेक सबैतिरको जनजीवन बुझेको, समाजलाई बुझेको मान्छे नेतृत्वमा पुर्याउनु, कुरा त्यति। म ल्याउनेछु परिवर्तन, पत्याउनुहुन्छ मलाई? नत्र जेसुकै गर्नु जतासुकै जानु। देश नबुझी देशको नेतृत्व गर्न सकिन्न भन्ने हिजो र अस्तिको घटनाले बुझायो। यसरी उनले लगातार टेक्स्ट तथा भिडियो पोस्टहरू मार्फत देशको नेतृत्व छान्नलाई सोचविचार गर्नुपर्ने धारणा राख्दै अन्तत भाद्र 25 गते देशको चिन्ताले गर्दा काठमाडौँ आइपुगेका थिए। उनले पोस्ट गरेको लाइभमा म छु म, चिन्ता नलिनु समेत लेखेका छन्। तपाईँको आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। धन्यवाद।